आज हामी मधुबन नगरपालिका वडा नम्बर चाहिँ 8 मा चाहिँ हाम्रो यो नगरपालिका लाइनमा कृष्ण सरको घरमै आवासमै छौँ। यो सरले चाहिँ जुन खालको घरबारीलाई एउटा व्यवस्थित गाउनु भएको छ, सरको काम चाहिँ अत्यन्तै सराहनीय छ। सर चाहिँ अब पेसाले चाहिँ शिक्षक, अब एउटा गुराँस मावि जस्तो शैक्षिक संस्थाको नमुना माविको चाहिँ रिटायर्ड शिक्षक हुनुहुन्छ होइन, लेखापाल सर हुनुहुन्छ।
हजुर
अब उहाँ अहिले रिटायर्ड लाइफपछि चाहिँ आफ्नो खेर गएको समयलाई कसरी सदुपयोग गर्नु भएको छ त्यसको बारेमा अलिकति कुराकानी चाहिँ गर्छौँ र साथसाथै उहाँको घरबारी बगैँचा हेरिसकेपछि जुन खालको चाहिँ
जुन सानो ठाउँ पनि उहाँले प्याक गरेर कति राम्रो के आकर्षक होइन त्यसरी बनाउनु भयो क्या।
हजुर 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 बनाउनु भयो
यो कुरा हामीलाई पनि चासो लागेर यो बाटोमा छिरेर उहाँसित गफ गरौँ एकछिन होइन, त्यो विषय
हो। अनि
मैले यसलाई
कुरा।
सर अलिकति हजुरको त्यो परिचयबाटै यो आफ्नो रिटायर्ड लाइफलाई चाहिँ जुन खालको चाहिँ यो घरबारीमा लगाउनु भएको छ नि, यो अरूको लागि पनि प्रेरणा हुनसक्छ, यसो आफ्नो कुराहरू राखिदिनु न सर।
हजुर हजुर सर नमस्कार।
नमस्कार।
मेरो नाम कृष्ण बहादुर खत्री, म गुराँस माविको पूर्व लेखापाल, अहिले रिटायर बाहिर बसिरहेको छु, रिटायर भएर।
हजुर हजुर हजुर
यहाँ सर मैले यसलाई यो आफ्नो यो घरको यो अगाडिपट्टिको भागलाई चाहिँ मैले फुलहरू लगाउनुपर्छ भन्ने आयो दिमागमा, यो अगाडि देखिने सोमा फुलहरू लगाउँ भनेर भने।
हजुर हजुर हजुर
अनि यो साइडमा तरकारीहरू, यो साइडमा फलफुलहरू लगाउनलाई यो यता यो पूर्व फर्किएको घरको मोडेल बनाउनलाई अमिलो जातको मैले अगाडि लगाइदिएको छु सर।
हजुर हजुर हजुर
अनि अरू चाहिँ यो मैले यसमा यो तराईमा हुने चिजहरू तपाईँहरूसँग सोध्ने, यस्तै जहाँ अनुभव भएको साथीहरूसँग सोधेर स्याउ हुन्छ भनिदिएको थिएँ, मैले यो लिएर दुईवटा लगाएको छु सर, यहाँ यो यहाँ
हजुर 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 स्याउ पनि लगाउनु भएको छ।
जस्तै उहाँले सबै थोक लाउनु भयो नि सर,
स्याउ लगाएको छु।
हजुर हजुर।
यहाँ तरकारी छ, फलफुल छ, अनि विभिन्न सागहरू छ।
हजुर
यो मोडेललाई के मोडेल भन्ने, करेसाबारी भन्ने कि किचन गार्डन भन्ने कि होम गार्डन भन्ने कि यो कुन मोडेल हो, यसबारेमा भनिदिनु न।
अब यसबारेमा थोरै मैले अब सरले जुन खालको खेती गर्नुभएको छ यो आफ्नो घर आँगनमा भएको 2-2.5 कट्ठा जमिनमा, यो हेरिसकेपछि उहाँको मोडेल चाहिँ तपाईँको यो होम गार्डन मोडेल, यो घरबारी बगैँचा भन्छ।
होम गार्डनको
यो अहिले नयाँ कन्सेप्ट हो। जस्तो अहिले हामीले पहिला करेसाबारी भनेर चाहिँ जुन खालको हामीले सिकेका थियौँ त्यो भनेको पुरानो मोडेल हो।
ओहो,
त्यो पुरानो मोडेलमा के थियो भने आफ्नो परिवारको लागि आवश्यक पर्ने वर्षभरि आवश्यक पर्ने चाहिँ हरिया तरकारीहरू चाहिँ किन्न नपरोस्, शारीरिक रूपमा, त्यसपछि आर्थिक रूपमा र स्वास्थ्यको दृष्टिकोणले परिभाषित गरिएको मोडेल हो त्यो।
वर्षभरि
अब अहिले सरले जुन गर्नुभएको छ नि यो मोडेलमा चाहिँ वास्तवमा अहिले आधुनिक जुन जमाना सँगसँगै हामीले आफ्नो घर चाहिँ आधा धुर मात्रै भए पनि घरेर किन्ने चलन छ नि, यो चाहिँ ठिक होइन भन्ने मोडेल हो यो। किन भन्दा हजुरलाई एकजना व्यक्तिलाई स्वस्थ हुनको लागि तपाईँको चाहिँ 40 वर्ग मिटर स्क्वायरको चाहिँ करेसाबारी बनाउनुपर्छ।
हजुर
भनेपछि हजुरको 5जना सदस्यको लागि त 200 वर्ग मिटरको चाहिँ क्षेत्रफल चाहिन्छ। भनेपछि लगभग लगभग 11-12 धुर जग्गा त तपाईँको करेसाबारीकै लागि चाहिन्छ।
करेसाबारीका लागि मात्र।
भनेपछि घरको लागि पनि तपाईँको त्यस्तै 10-12 धुर चाहियो। एक कट्ठा त तपाईँको करेसाबारी र तपाईँको चाहिँ घरको लागि चाहिँ जाने भयो। र बाँकी अब तपाईँले चाहिँ अझै 1-1.5 कट्ठा चाहिँ तपाईँको जमिन भयो भने तपाईँलाई आवश्यक पर्ने चाहिँ फलफुल, तरकारी, माछा मासु, सानो पोन्ड पनि बनाउन सक्नुहुन्छ। यसमा करेसा पोन्ड बनाउन सक्नुहुन्छ, कुखुराको खोर बनाउन सक्नुहुन्छ, त्यसैमा चाहिँ खसी बोका पाल्न सक्नुहुन्छ, लोकल केराहरू लगाउन सक्नुहुन्छ, अमिलो लगाउन सक्नुहुन्छ, आँप, लिची, कागतीहरू लगाउन सक्नुहुन्छ, अनि आलङ्कारिक बोट बिरुवाहरू लगाउन सक्नुहुन्छ। फुलहरू हाम्रो धार्मिक प्रयोजनको लागि चाहिँ आवश्यक पर्ने फुलहरू चाहिँ सरले लगाइराख्नु भएको छ होइन। त्यस्तै गरी चाहिँ तपाईँको बार बन्देजहरूमा चाहिँ हामीले ड्रागन फ्रुटहरू भयो होइन, अम्बाहरू भयो, उखु भयो, तपाईँको यो केरा, रातो केरा सरले लगाउनु भएको देख्यौँ होइन।
हजुर
त्यस्तै गरी चाहिँ मेवाहरू, अब भनौँ न थुप्रै खालका फलफुलहरू चाहिँ लगाउने र फलफुलमा पनि हामी आत्मनिर्भर हुनुपर्छ। र साथसाथै अर्को चाहिँ हामीले जडीबुटी पनि, जस्तो हाम्रो लागि चाहिँ हामीलाई रुगाखोकी लागिहाल्यो भने हामीले अब रुगाखोकीको लागि चाहिँ औषधि लिन चाहिँ मेडिसिन गर्नु पर्दैन कि हामीसँगै एउटा तेजपत्ताको बुट्टा लगायो भने बिहान तातो पानीमा चाहिँ तेजपत्ताको पात राखेर खानुभयो भने तपाईँलाई कब्जियत, यो के अरे यो कफ जम्ने, तपाईँको टन्सिल हुने समस्या हुँदैन।
हजुर
अमला होइन, अमला, त्यसै गरी चाहिँ तुलसी पत्ता होइन जस्ता चिजहरू चाहिँ, अनि यो लेमन ग्रास, अनि पुदिना, यस्ता चिज हर्बल प्लान्टहरू पनि हाम्रो उसमा चाहियो
हजुर
उत्पादन गर्न सकियो,
सकियो। अनि साथसाथै अब अहिले हाम्रो एकजना व्यक्तिले 300 देखि 350 ग्राम तरकारी चाहिँ खानुपर्छ, WHOले हामीलाई चाहिँ त्यो परिभाषित गरेको छ। अब त्यसका लागि 5 जनाको सदस्य त हाम्रो हुन्छ नै एउटा परिवारमा, केही नभए पनि दुईवटा जेनेरेसन हुँदाखेरि 5 जना 7 जनाको परिवार हुन्छ। त्यसको लागि चाहिँ 2500 ग्राम तरकारी पाक्छ हेर्नुहोस् बिहान साँझ गरेर। र अहिलेको बजारमा जानुभयो भने 100 रुपियाँ किलोभन्दा तल कुनै तरकारी पाउनुहुन्न।
छैन छैन,
2 किलो तरकारी किन्दा एभरेज मूल्य नै हामीले राख्यो भने 200 रुपियाँ खर्च भयो। 200 रुपियाँ भनेको तपाईँको मासिक हिसाब जोड्दाखेरि 6000 रुपियाँ हुन जान्छ, एक वर्षको 72,000 हुन जान्छ। भनेपछि तरकारीमा मात्रै हामीले आफै उत्पादन गरेर खान सक्यौँ भने एउटा त स्वस्थकर हुन्छ, अनि एक्सर्साइज गर्नलाई मर्निङ वाक पनि जानु पर्दैन, मेडिटेसन पनि गर्नु पर्दैन।
जानु परेन।
करेसाबारीमा साँझ बेलुका साँझ बिहान काम गर्दाखेरि चाहिँ फुर्तिलो पनि भइन्छ, बिहानको ताजा अक्सिजन पनि प्राप्त हुने भयो, घरको लागि चाहिँ चाहिने तरकारी पनि प्राप्त हुने भयो, विषादी रहित तरकारी खान पाइने भयो। र साथसाथै तपाईँको वर्ष दिनमा 72,000 रुपियाँ लगेर चाहिँ तपाईँले ब्याङ्कमा अथवा सहकारीमा टुक्रुक्क तपाईँको एउटा बचत राख्नुभयो भने हजुर 50 वर्षसम्म त्यो गर्दाखेरि त तपाईँको लगभग 60-70 लाख रुपियाँ चाहिँ तपाईँको पेन्सन आउँछ हेर्नुहोस्।
राख्न पनि पाइयो।
त्यसले गर्दा हामीले पेन्सन आफै बनाउन सक्छौँ। एउटा अर्को कुरा के छ भने जो हामीले बाहिरबाट किनेका तरकारीहरूमा अहिले अत्याधिक मात्रामा विषादी प्रयोग भइरहेको छ।
विषादी छ।
सरले सुन्नुभयो होला अस्ति भर्खरै काठमाडौँको कालीमाटीमा त्यो 9वटा स्टलमा राखेको चाहिँ रायो चेक गर्दाखेरि 100% चाहिँ तपाईँको विषादी भेटियो।
एउटा त्यो विषादी भेटिने समाचार, अर्को तपाईँको तरकारी गरिरहेका क्षेत्रहरूमा धेरै मान्छेहरूलाई त्यही कारणले
क्यान्सर,
ए ए ए
क्यान्सर भएको समाचार पनि आइरहेको छ क्या।
एलर्जी, क्यान्सर, अब मृगौला फेल होइन
हो हो, त्यस्तो भएको देख्दाखेरि त यस्तो सानो ठाउँमा पनि अर्ग्यानिक उत्पादन गरेर स्वस्थ जीवन जिउनका लागि सरले गर्नुभएको जुन प्रयोग छ, गरिराखेको जुन घरबारी बगैँचा छ, यो त सबैले गर्नुपर्ने देखियो नि, होइन र?
सरले छ। एकदमै बोराजीले एकदम सही कुरा उठाउनुभयो। सरले जुन काम गरिराख्नु भएको छ यो वास्तवमै नमुना काम गरिराख्नु भएको छ। अब यो रिटायर्ड लाइफ जीवनमा धेरै जस्तो मान्छे एडिक्ट भएर निस्किने होइन, अरूका कुरा गर्ने, त्यसपछि आफ्ना कुरा मात्रै लाद्न खोज्ने, आफूले जानेको सबै कुरा भन्ने चाहिँ खालको छ नि अलिकति बुढो मान्छेले सानो जेनेरेसनलाई।
धेरै नमुना लाभ निस्किने।
तर
त्यसो भए सर मैले हामीहरूको यो 2 कट्ठा यहाँको किसानहरू जति पनि हाम्रो यहाँ बसोबास गर्ने मान्छे 2 कट्ठा जमिन छुट्टै घरबासको लागि अरू कृषिको लागि दिएको जुन उस बेलाको
हजुर हजुर पुनर्वासले
हो हो हो,
पुनर्वासले जुन दिएको चिज सही सदुपयोग गरेको भन्ने मैले सम्झिए भयो।
एकदमै सर हजुरको त यो मलाई लाग्छ यो हामीले पडकास्ट आज चाहिँ लाइभ गरेर के अरे यसलाई चाहिँ हामीले बाहिर ल्याउने
धेरै राम्रो हजुर हजुरले। हो
जे उद्देश्यले दिएको हो त्यो
बित्तिकै दिएको हो। हजुर एउटा चाहिँ यो जुन विचार जसरी राख्नुभयो, हजुरले जानी नजानी जे मोडेल बनाउनु भयो त्यो मोडेल भनेको एकदमै अहिलेको नयाँ मोडेल हो र हरेक each and every person,
यो म
हो
each and every house होल्डको लागि चाहिँ यो अत्यन्त जरुरी छ जिउने हो भने।
हो, यदि स्वस्थ जीवन जिउने हो भने
नत्र भने तपाईँको पोलिथिन बोकेर
ए
जाने
जाने, एक झोला लिएर आउने, 2-4 हजार रुपियाँ एकचोटिमा खर्च गर्ने, त्यसपछि तरकारी पनि खाने, साथसाथै बीज पनि भित्र्याउने मोडेल हो त्यो होइन।
ए ए हजुर हो
त्यस कारणले हजुरले गरेको त अब यो मोडेलमा जाने बित्तिकै त मैले भने नि वार्षिक 50,000 नै सेभिङ गर्नुहोस्, गर्दा हजुरको चाहिँ एउटा मान्छे त 70 वर्ष त बाँच्छ, गर्दा मामुली 50,000 नै सेभिङ गऱ्यो भने 36 लाख रुपियाँ भयो।
त्यो
एउटा व्यक्तिले 36 लाख रुपियाँ बचत गरेर कुनै फन्डमा चाहिँ राख्यो भने त त्यसको ब्याज स्याज गर्दा त दोब्बर हुन्छ कि होइन, 60 लाख हुन्छ।
दोब्बर हुन्छ।
60 लाख भएपछि तपाईँको बुढेसकालको पेन्सन भएन हजुर।
हजुर
त्यसले गर्दा हजुरको यो मोडेल एकदमै उत्कृष्ट छ, नमुना छ।
मेरो हैरान भयो।
सरले सबै गर्नुभएको रहेछ। यहाँ चाहिँ उहाँको म के के कम्पोनेन्ट मैले देखेँ भन्दाखेरि घरबारी बगैँचा, करेसाबारी, अनि कुखुरा पालन, खसी, त्यसपछि आएर चाहिँ यो जडीबुटी, आलङ्कारिक बोट बिरुवाहरू, तपाईँको सौन्दर्य प्रदायक बोट बिरुवाहरू, त्यसपछि यी खेर जाने जस्तो प्लास्टिकका बर्तनहरू, यी बाटाहरू, तपाईँको चाहिँ इँटाहरू, यी सबैको, अनि यो खेरा जस्तै अब भेन्डी छिप्पियो भने त्यो खेरा फालिन्छ नि, त्यसको पनि थाङ्ग्रो बनाउनु भएको छ।
त्यसको नै ठाङ्ग्रो बनाउनु भएको सरले।
त्यसको ठाँक्रो बनाएको छु मैले।
त्यसले गर्दा यो एउटा उत्कृष्ट मोडेल हो नेपालको लागि, सबैले प्रयोग गरौँ।
सबैले प्रयोग गरौँ,
अब सरको यो कामलाई चाहिँ एकदमै सबैले अनुसरण गर्नु जरुरी छ। यदि तपाईँहरूले यो मोडेलमा काम गर्न चाहनुहुन्छ भने हाम्रो कृष्ण केसी, जुन हाम्रो गुराँस नमुना मावि गुराँसको पूर्व हाम्रो चाहिँ लेखापाल सर हुनुहुन्छ, उहाँको मोडेललाई चाहिँ अनुसरण गरौँ, फलो गरौँ।
फलो गरौँ
अनि यो भिडियो मन परेमा चाहिँ यो कृषि प्रविधि, त्यसै गरी चाहिँ आएर चाहिँ यो गणेश बोहरा नामको युट्युब, त्यसपछि आएर चाहिँ यो इशान कृषिफर्म नामको चाहिँ युट्युब च्यानल, र साथसाथै हाम्रो चाहिँ यो गणेश बोहरा नामको फेसबुक आइडी, एक राजोली नामको फेसबुक आइडी र कृष्ण केसी नामको आइडीलाई पनि यहाँले चाहिँ पछ्याउनुहोस्, फलो गर्नुहोस्।
फेसबुक आइडीहरू। फलो गरौँ।
यस्तै ज्ञानवर्धक रोचक कुराहरू ल्याएर आगामी दिनमा पनि आउनेछौँ। यो चिसोमा न्यानो न्यानो चाहिँ सन्देश सरले दिनुभएको छ। यो सन्देशलाई चाहिँ सबैसँग पुर्याइदिन, जन जनमा पुर्याइदिनका लागि यहाँ सबैको चाहिँ फलोको आवश्यकता छ। सबैले एउटा एउटा फलो चाहिँ के अरे सेयर गरौँ है साथी हो।
हस्, सबैले धन्यवाद, नमस्कार।
ल धन्यवाद हजुर, ल ल धन्यवाद सर,
सरलाई पनि समय दिनुभयो, धन्यवाद।
धन्यवाद है। ल
ल हस्।
ल ल सर।
त्यो बोरो सरले मेरोमा जुटाइ उ गराइदिनु होला है त।